फागुन 21 गतेलाई तोकिएको निर्वाचनमा मत माग्नका लागि अहिले उम्मेद्वारहरू किसानको घर खेतमा पुगिरहेका छन्। मतदाता रिझाउन उम्मेद्वारले विभिन्न प्रचार शैली पनि अपनाइरहेका छन्। उम्मेद्वारहरू हरेक जसो निर्वाचनमा चटक गर्दै किसानहरूको घर खेतमा पुगेर तस्बिर र भिडियो खिच्दै भाइरल हुने गरे पनि किसानहरूले हरेक वर्ष मलको समस्या भोग्दै आएका छन्। यो पटकको निर्वाचनमा पनि नेपाली राजनैतिक दलहरूले किसानहरूको मूल समस्या मललाई आफ्नो प्राथमिकतामा राखेका छन्। घोषणापत्र हेर्दा लाग्छ मल नै मल किसानका लागि अपार छ। नेपाली कांग्रेसले आफ्नो घोषणापत्रमा किसानलाई माग अनुसार चाहिएकै समयमा चाहिएकै परिणाममा राज्यले तोकेकै मूल्यमा पाएक पर्ने ठाउँमै मल उपलब्ध गराउन नीति, संरचना, प्रक्रिया र प्रविधिको प्रबन्ध गर्छौं भनेर बाचा गरेको छ। जुन कुरा नेपाली कांग्रेसले हरेक पटक दोहोर्याउँदै आएको छ, तर पनि कार्यान्वयन हुन सकेको छैन। प्रत्येक वर्ष खेती लगाउने बेला किसान मल माग्न संघीय राजधानी काठमाडौँ आउनुपर्ने बाध्यता अहिले पनि छ। मल खरिदको प्रक्रिया क्यालेन्डर बनाएर मलको आवश्यकता हुने समयमा आपूर्ति सुनिश्चित गर्ने विषयलाई कांग्रेसले 64 र 70 सालको संविधान सभा निर्वाचन, 74 र 79 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनको घोषणापत्रमा पनि समेटेको थियो, जुन कुरा अहिलेसम्म पनि कार्यान्वयन हुन सकेको छैन। यही चुनावको सम्मुखमा उदाएको उज्यालो नेपाल पार्टीले कृषिमा डिजिटल आइडी मार्फत अनुदान सिधै किसानको खातामा पठाउने, 5 वर्षभित्र 50% कृषि क्षेत्रलाई जैविक बनाउने र उत्पादनको लागतमा 20% थप खरिद सुनिश्चित गर्ने प्रतिबद्धता जनाएको छ, जुन परीक्षण हुन बाँकी नै छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले आफ्नो घोषणापत्रमा घुम्ती कृषि ल्याबको व्यवस्था गरी माटो, बिउ बिजन र कृषि उत्पादनको परीक्षण किसानको घर दैलोमै गर्ने व्यवस्था मिलाइनेछ भन्दै महत्वाकांक्षी प्रतिबद्धता जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले पनि घोषणापत्रमा कृषिको उत्पादकत्व वृद्धि, विद्युत उत्पादन क्षमता, खनिज र औद्योगिक उत्पादन, सूचना प्रविधि र भौतिक पूर्वाधार निर्माणमा फड्को मार्दै 7% देखि 9% सम्मको आर्थिक वृद्धिद्वारा अर्थतन्त्रको आकार 5 वर्षमा 100 खर्ब रुपैयाँ र 10 वर्षमा 200 खर्ब रुपैयाँको पुर्याउने प्रतिबद्धता जनाएको छ। एमाले भनेको छ, कृषिको आधुनिकीकरण गर्दै यो क्षेत्रको अतिरिक्त श्रम शक्तिलाई शिक्षा, सिप र प्रविधि विकासद्वारा औद्योगिक र सेवा क्षेत्रमा स्थानान्तरण गर्नेछौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि धान, गहुँ, मकै, तरकारी, फलफूल, उखु, दुध, मासु, मत्स्यमा 2 वर्षभित्र आत्मनिर्भर हुने, 2 वर्षभित्र देशलाई भोकमुक्त नेपाल घोषणा गर्ने, 5 वर्षभित्र 80% सिँचाइ योग्य भूमिमा सिँचाइ सुविधा विस्तार गर्ने तथा 10,000 सोलर सिँचाइ पम्प जडान गर्ने प्रतिबद्धता जनाएको छ। जनता समाजवादी पार्टी जसपा नेपालले कृषि क्षेत्रलाई जोड दिँदै भर्टिकल फार्मिङ प्रवर्धन गर्दै 5 वर्षमा 50 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अनिश्चितताको कृषि क्षेत्रलाई सम्मानजनक पेसाका रूपमा पुनर्स्थापना गर्दै समग्र अर्थतन्त्रको बलियो आधार तयार गर्ने बाचापत्रमा उल्लेख गरेको छ। नेपालका राजनैतिक दलहरूको घोषणापत्रमा किसानहरू प्राथमिकतामा पर्ने गरे पनि किसानले उठाउँदै गरेका मुद्दाहरू भने कहिल्यै प्राथमिकतामा परेनन्। चुनावका बेला उम्मेद्वारहरू किसानको खेतमा गएर कहिले हलो जोत्दै त कहिले गहुँ छर्दै गरेको भेटिए पनि उनीहरूले सदनमा पुगेपछि किसानका पीडा, किसानका दुःख र किसानका समस्याहरू बोल्नै सकिरहेको अवस्था छैन। हरेक वर्ष मलको माग गर्न होस् अथवा उखुको उचित मूल्य पाउनका लागि किसानहरूले आन्दोलन गर्दै माइती घरमा धर्ना बस्नुपर्ने बाध्यता आइलागेको छ। आशा गरौं फागुन 21 पछि सदन र सरकारमा हुने व्यक्तिहरूले किसानहरूका दुःख र पीडा बोल्नेछन् र उनीहरूका समस्या समाधानमा चासो देखाउनेछन्।